दुई तिहाईभन्दा बढी चाहिँ बहुमत भएको चाहिँ सरकार छ। यत्रो स्ट्रङ गभर्मेन्टले जुन निर्वाचनको टाइममा जुन स्थायित्व दिन्छु भनेर चाहिँ भनेको स्थिरता दिन्छु, हामी समृद्धि दिन्छौँ भनेर उहाँहरूले चाहिँ भोट माग्नुभएको हो नि त। तर अब स्थिरताको नाममा उहाँहरूले चाहिँ के गर्नुभएको छ, तपाईँ हामी सबैले भोगिरहेका छौँ। 10 वर्षको यो सशस्त्र द्वन्द्वकालमा जसरी हामीले चाहिँ बिहान सबेरै उठ्दाखेरि अखबार पल्टाउन साथ या चाहिँ टेलिभिजन, एफएम, रेडियोको चाहिँ सुन्नासाथ समाचार चाहिँ फलानु ठाउँमा चाहिँ फलानु यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यतिका नेपाली दाजुभाइहरू चाहिँ बिते, मरे भन्ने चाहिँ समाचार जुन सशस्त्र द्वन्द्वको समयमा हामीले चाहिँ सुन्न अभ्यस्त हामी भएका थियौँ। त्यस्तै गरिकन अब अहिले चाहिँ के छ भन्दा यो नेकपाको दुई तिहाई बहुमतको सरकारको समयमा बिहान उठ्दाखेरि पेपरहरू, टेलिभिजनहरू, यो एफएमहरू चाहिँ सुन्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि फलानु जिल्लामा फलानु यसरी चाहिँ महिलामाथि चाहिँ दुर्व्यवहार गर्यो, यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ एकदम अब गर्नै नहुने चाहिँ गतिविधि चाहिँ गरेर त्यसलाई चाहिँ ढाकछोप गर्नको लागि सरकार चाहिँ अगाडि बढिरहेको छ, इन्भेस्टिगेसन अगाडि बढाइरहेको छैन भन्ने कुरा आउँछ। भनेपछि पिपुललाई, जनतालाई चाहिँ स्थिरता दिन्छु भन्ने सरकारले के यो स्थिरता यही हो त? महिलाहरू चाहिँ सुरक्षित नहुने, बिहान उठेदेखि चाहिँ बजारमा जाउँ, बजारको चाहिँ जुन बजार भाउ छन्, बजार भाउमा चाहिँ अनियन्त्रित रूपमा चाहिँ जुन अब यो चाहिँ मूल्य वृद्धि भइरहेको छ, के यसरी चाहिँ सुशासन, यसरी चाहिँ जनताले चाहिँ राहत, के नेकपाको चाहिँ मोडल यही हो त भन्ने अब प्रश्न त उठिरहेको छ नि त। अब घोटालाको कुरा यही सुन्ने हो भने चिनीदेखि लिएर यो चाहिँ मेलम्चीको खानेपानीको पाइपदेखि लिएर करोडौँ अरबौँको यो चाहिँ घोटालाको चाहिँ अहिले चाहिँ यो मुद्दाहरू चाहिँ अगाडि चाहिँ आइरहेको छ। सुशासन दिन्छु भन्ने, समृद्धि दिन्छु भन्ने, समृद्धिको अब चाहिँ कुरा के गर्ने, अब चाहिँ संसदमै अब के छ भन्दाखेरि सत्ता पक्षकै सांसदहरूले यो सरकारको चाहिँ अवस्था के रहेको छ भन्ने कुरा त अब सत्ताधारी सांसदहरूबाट नै र नेताहरूबाट नै यो सरकारको चाहिँ अब आलोचना त भइसकेको छ नि त।
करको दायरालाई बढाएर करको चाहिँ नि लाई हटाएर जानुपर्ने अवस्थामा जनताको जीवनस्तर पनि नबढेको अवस्था थियो। त्यो अवस्थालाई चाहिँ समेत आत्मसात गर्न सकेको छैन। यसरी अधिकारविहीन, बजेटविहीन बनाएर प्रदेश सरकारले निकममा बनाउने हो भने राज्यले ठुलो व्यवहार सामना गर्न सक्दैन, बरु यसलाई खारेजै गर्दै पनि हुन्छ भनेर अहिले जनता मात्र होइन, हामीले पनि भन्नुपर्ने अवस्था आइसकेको छ।